कसले जित्छ त 1,05,000 पहिलो पुरस्कार, अनि कसले जित्छ त 51,000 दोस्रो पुरस्कार। हेर्नुहोस् त, अहिले अरनिको यो विद्यालय प्राङ्गणमा फुटबल गेम भइरहेको छ। आयोजक टिम अरनिको युवा क्लबले राखेको यो फुटबल गेम प्रथम खुल्ला जि गाउँ कप फुटबल प्रतियोगिता 2081 यो अरनिको विद्यालय प्राङ्गणमा भइरहेको छ। हेर्नुहोस् त, यति राम्रो गेम भइरहेको छ। हामी सबैजना आआफ्नो टोलवासीहरू यो गेममा रमाउनका लागि आउनुहोस् है त। हामी पनि यो अहिले गेम हेर्न आइरहेका छौँ। हेर्नुहोस् त, यहाँ धेरै खेलाडी भाइ बहिनीहरूले गेम खेलिरहनु भएको छ। आजबाट उद्घाटन भएको छ। यहाँ धेरै राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी र सबै व्यापारीहरू आएर आज उद्घाटन क्रम चलिरहेको छ र उद्घाटन भए पश्चात यो गेम चलिरहेको छ। यो गेमलाई सफल पार्नका लागि अरनिको युवा क्लब भाइ बहिनीसँग हामी कुराकानी गर्नेछौँ। पक्कै पनि पहिलो पटक यसरी अरनिको युवा क्लबले यसरी फुटबल, खुल्ला फुटबल प्रतियोगिता गेम राखिरहेको छ। हजुरलाई धेरै धेरै बधाई छ तपाईँको टिमलाई, किनकि तपाईँ युवा जस्तो मान्छेले एउटा जी गाउँमा यति ठुलो फुटबल प्रतियोगिता राख्नु भएको छ।
हजुर, धन्यवाद। हजुर,
अनि के कस्तो चलिरहेको छ, आजदेखि स्टार्ट भयो?
ठिकै छ। यसको हामी 20 गते मात्रै यो फुटबल आयोजना गर्ने भनेर चाहिँ हामीले तय गरेको थियौँ र 20 गते तय गरिसकेपछि 7 दिनको चाहिँ हामीलाई निकै चुनौती थियो। त त्यो चुनौतीलाई पनि चिरेर चाहिँ हामी चाहिँ यो कार्यक्रम सफल बनाउन चाहिँ सफल भयौँ। यसको लागि चाहिँ हामी सबैजना खुसी नै छौँ।
ए, यो कार्यक्रम तपाईँको 7 दिनको चुनौती, अनि एक्कासी कसरी निर्णय गर्नुभयो त तपाईँले यही फुटबल राख्नुपर्छ भन्ने कुरा हो युवाहरूको लागि?
हजुर, 7 दिनको। अब कस्तो कुरा थियो भनेपछि बैजनाथमा चाहिँ अहिले धेरै जसो युवाहरू चाहिँ लागु औषधमा चाहिँ फसिरहेको अवस्था छ। अहिले म्याक्सिमम् युवाहरू भनौँ अहिले लागु औषध दुर्व्यसनको शिकार भइराख्नु भएको छ र यसलाई चाहिँ कसरी अब रचनात्मक काम गरेर निकाल्न सकिन्छ भनेर सबैले छलफल गर्दाखेरि चाहिँ यसलाई अलिकति रचनात्मक तरिकाले चाहिँ फुटबल आयोजना राखौँ भन्ने सबैको माग आइसकेपछि त्यही मागलाई सम्बोधन गर्दै चाहिँ हामी 27 गते चाहिँ हामी राखौँ न त भनेर एउटा कुरा भयो हामी युवाहरूबिच। र हामी भर्खरै नै यो अरनिको युवा क्लब हामीले भर्खरै नै दर्ता गरेको थियौँ। हुनलाई यो क्लब आजभन्दा 30-40 वर्ष पुरानो भए तापनि यो चाहिँ निरन्तरता दिन नसकेको कारणले गर्दाखेरि चाहिँ यो क्लब चाहिँ निस्किए जस्तै बनेको थियो र 1.5 महिना 2 महिना जति अगाडि चाहिँ हामीले क्लब पनि दर्ता गऱ्यौँ र पहिलोपटक आयोजना पनि गऱ्यौँ। यसरी चाहिँ यो हजुर
सफल हुनुभएको छ। कतिवटा यहाँ कति गाउँ टोल कसै छ तपाईँको यहाँ सहभागी हुने?
यो खुल्ला हो, हामीले खुल्ला हो, हामीले हिजोसम्म राखेको थियौँ। नकआउट हो, यो नकआउट सिस्टममा हो। अब हिजोसम्म हामीले इन्ट्री राखेको थियौँ, हामीले इन्ट्री फी पनि 5000 मात्रै राखेको छौँ। तर फर्स्ट प्राइज चाहिँ 1,05,000, 1,05,005 छ होइन। सेकेन्ड प्राइज चाहिँ 51,115 रुपियाँ छ। तर हामीले इन्ट्री फी चाहिँ त्यसको तुलनात्मक रूपमा चाहिँ धेरै नै हामीले थोरै राखेको।
अनि यता प्रदीप भाइसँग स्वागत छ भाइ। कति चुनौती थियो त भाइ, दिदीलाई सधैँ सेयर गर्ने मान्छे होइन, कतिको चुनौती थियो तपाईँको?
धन्यवाद दिदी तपाईँलाई। हजुर हजुर एकदम
हरेक दिन मैले पोस्टहरू देखिरहेको हुन्थेँ होइन।
नै चुनौती त अब एकदमै चुनौती। यो खेल सुरु गर्नुभन्दा नै हामीलाई अगाडि नै धेरै चुनौतीहरू थिए, किनभने कसरी गराउने, कसरी समापन गर्नेदेखि लिएर यो खेलाडीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, अनि खेलाडीहरू चाहिँ कति, टिमहरू चाहिँ कतिवटा आउँछन्, एकदमै चुनौती थियो। चुनौतीको बावजुदमा पनि हामीले यो कार्यक्रम गरेका छौँ। सबैको साथ, सपोर्ट, माया, समर्थन र देश विदेश र यहाँका सङ्घ संस्था होइन उद्योगहरूले चाहिँ सबैले समर्थन दिनुभएको छ। केही कमी कमजोरी हुनसक्छ हामीबाट, त्यो क्षमा याचना गर्छौँ हामी होइन। यही मिडियाबाट चाहिँ म भन्न चाहन्छु, केही कमी कमजोरी हुनसक्छ मान्छेबाट। पहिलो कार्यक्रम हो यो, अरनिको युवा क्लबद्वारा चाहिँ गराइरहेको छौँ हामीले होइन, लागु औषध न्यूनीकरण गर्न र खेलाडीहरूलाई चाहिँ खेलमा जोड्नको लागि यो कार्यक्रम गराइरहेको छौँ। एकदमै चुनौती छ दिदी, तर पनि चुनौतीको बावजुद पनि हामीले यो कार्यक्रम चाहिँ सफल गर्छौँ भन्ने छ क्या, सबैले हातेमालो गर्नुभएको छ, खुसी लागेको छ।
सहयोग, आर्थिक सहयोग कतिको आएको छ?
आर्थिक सहयोग चाहिँ एकदमै आएको छ, आइरहेको छ भनौँ। विदेशमा भएका दाजुभाइहरूले पनि एकदमै सहयोग गर्नुभएको छ होइन। उहाँले चाहिँ अब स्थानीयलाई चाहिँ प्रमोट गर्नुपर्छ, भाइहरूलाई प्रमोट गर्नुपर्छ, गाउँको चाहिँ विकास गर्नुपर्छ, युवाहरूलाई चाहिँ खेलमा जोड्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै सहकार्य गर्नुभएको छ हामीसँग। खुसी लागेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद जो जसले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। केही कमी कमजोरी हुनसक्छ अझै पनि मैले भने, तर पनि आगामी आउने दिनहरूमा चाहिँ अझै हामीले चाहिँ यो कुराहरूलाई, यो केही कमी कमजोरीबाट पनि हामीले चाहिँ हाम्रो लगभग लगभग अग्रज दाईहरू, धेरै दाईहरू लगभग लगभग हामीभन्दा पनि 20-30 वर्ष नै मभन्दा अग्रज दाईहरूले चाहिँ इस्टाब्लिस गराएको संस्था हो यो वास्तवमा। तर दर्ताको प्रक्रिया नभएको कारणले गर्दा अब हामी यो जेनेरेसनमा आएको युवाहरूले चाहिँ यसलाई चाहिँ ल बढाउनुपर्छ है, अरनिको क्लब जिगाउँ कहाँ हो त भनेर चिनाउनुपर्छ भनेर चाहिँ यो संस्थालाई हामीले बढाएका छौँ होइन। यो अब चुनौती त छ दिदी, तर पनि हामीले चाहिँ यसलाई चाहिँ तल हुन दिन्नौँ। अब सबैको सहकार्य गरेर यहाँका जति पनि बुद्धिजीवी छन्, राजनीति गरेका छन्, राजनीति व्यक्तिहरू छन् होइन, अग्रजहरू छन्, उहाँहरूसँग सहकार्य गरेर चाहिँ हामीले कसरी अगाडि बढ्नुपर्छ भनेर सहकार्य गरिरहेछौँ।
पक्कै पनि यो कार्यक्रम सके पश्चात भोलि आउने दिनहरूमा विभिन्न कार्यक्रम पनि राख्ने जमर्को पनि छ होइन, साथ सपोर्ट भयो भने
एकदम एकदम एकदमै साथ सपोर्ट छ। अरू यो फुटबल मात्रै नभएर चाहिँ अरू गेमहरूलाई पनि हामी प्रोत्साहन गर्दै र चाहिँ यो सामाजिक कार्यहरूमा पनि अरनिको युवा क्लब सधैँ हुन्छ र सधैँको सबैको साथ समर्थन पायो भने हरेक सामाजिक कार्यहरूमा चाहिँ अगाडि बढ्छ भन्छु म दिदी।
हुन्छ। धन्यवाद। गेममा एकदम बिजी पनि हुनुहुन्छ।
धेरै धेरै धन्यवाद दिदी।
अनि हजुर
कुलबहादुर भण्डारी, मेरो कार्यालय विद्यालय शङ्कर माध्यमिक विद्यालय थपुवा।
हजुर,
म चाहिँ बैजनाथ गाउँपालिका विद्यालयको के अरे बैजनाथ गाउँपालिकाको यो उसको खेलकुद विकास समिति सदस्य।
ए के छ युवाहरूको लागेको सम्भावना भोलि देख्ने के के देख्नुहुन्छ हजुरले?
ठिकै छ। अब यो अहिले चाहिँ नयाँ युवा क्लब बच्चा भाइ बहिनीहरूले चाहिँ एउटा चाहिँ नयाँ एस्टिमेट गरेर हामीसँग सूचित पनि गर्नुभएको छ।
हजुर।
हामीसँग बैजनाथ गाउँपालिका उसमा क्लब उसमा के अरे हाम्रो उसमा के अरे यो खेलकुद समितिमा पनि सूचीकृत गर्नुभएको छ। यो भाइहरूले के छ भने मलाई चाहिँ एकचोटि ल दाइहरू हामी चाहिँ नयाँ क्लब दर्ता गर्छौँ, यो क्लबबाट हामीले चाहिँ केही चाहिँ अब हजुरहरूले सहयोग गर्नुपर्छ भन्ने कुरा उहाँले राखिसकेपछि ठिकै छ। त बैजनाथ गाउँपालिकाको अब हामीले खेलकुद विकास समितिले खेलाउने पनि खेलै हो होइन, तपाईँहरूले पनि खेलाउने खेलै हो भनेर चाहिँ हामीले चाहिँ उहाँहरूसँग हाम्रो चाहिँ जुन छुट्याएको बजेटबाट केही रकम राखेर उहाँहरूले चाहिँ यो खेल सञ्चालन गर्नुभएको छ।
कति कतिसम्म छ दाइ यो?
यो अब 5 दिनको भनेर चाहिँ हामीले राखेको छौँ। अब यो अहिले चाहिँ नजिकै गइरहेको यो होम इक्जामको कारणले गर्दा पनि अब यो बिहान गेम हुन नसक्ने अवस्था पनि भएको छ, किनभने 9 बजीदेखि गेम विद्यालयमा होम इक्जाम चलिरहेको छ। अब यो होम इक्जामले गर्दाखेरि अब 3 घन्टाको विषयमा डिस्टर्ब हुन्छ भनेर पनि हामीले बिहान गेम सञ्चालन गरिरहेका छौँ। भर्सक एक दिनमा 2टा गेम गराउने हाम्रो लक्ष्य हो, उद्देश्य हो। त्यही हामीसँग 14वटा टिमले अब कति दिन चल्छ त्यसलाई अलि मध्यनजर गरेर खास समय अवधि तोकिन सकिरहेको छैन अहिले।
ए अहिले यो सालमा पालिकाभित्र कतिवटा गेम भइरहेको छ?
यो सालमा पालिकाभित्रको अहिले हामीले हामीसँग क्लबसँग सूचीकृत भएका क्लबहरूसँग यो पहिलो क्लब हो, यो पहिलो क्लब हो।
पहिलो क्लब।
हामीसँग सूचित भएको बैजनाथ गाउँपालिकासँग सूचित भएका क्लबहरूमध्ये पहिलो क्लब हो यो गेम खेलाउने भएको क्लब। त्यस कारणले गर्दा योभन्दा अगाडि चाहिँ हामीसँग सूचीकृत नभएका क्लबहरूले कतिवटा खेला त्यो मलाई जानकारी छैन, किनभने मसँग त्यो आएन जानकारी होइन। तर सूचीकृत भएको क्लबहरूमध्ये पहिलो गेम हो यो अरनिको युवा क्लबले खेलाएको।
हुन्छ, हस्, धन्यवाद।